तपाईँ के हो, किसान हो?
मेरो फसल स्टल नंबर 34 था।
34 छ,
हाँ, मेरो 15 वर्ष यहाँ तरकारी बेच रहा हूँ, ठीक है।
त्यहाँ छ।
वहाँ से यहाँ पे हमको
यता भगाइदिइसकेको मैले सर उताबाट।
यो किसानका लागि हो होइन छुट्याएको
हो, हाम्रो वहाँ स्टल नंबर 34 था सर, वहाँ से हटा के यहाँ डाल दिया मेरे को।
भने तपाईँको कहाँ थियो स्टल?
हाँ, 15 वर्ष वो 34 स्टल नंबर 34 वहाँ।
त्यहाँ किन हटायो तपाईँलाई?
अब वहाँ पता कहाँ है निकल तो मैडम लोग से पूछो, अध्यक्ष लोग से पूछो।
यो स्टोर किसानका लागि हो, थाहा छ है?
जो किसान का है तो किसान
यो संरचना छ नि, यो नेपाल सरकारले बनाएको हो। यो पसल भनेको नेपाल सरकारले किसानका लागि छुट्याएको हो। तपाईँले भाडा तिर्या होला, तपाईँको कमजोरी मानिँदैन, यो समितिको कमजोरी हो। किसानका लागि छुट्याएको पसल किसानका लागि उठाउनु, वडा अध्यक्ष सहित यहाँ टिम छ। भोलि बिहानसम्म खाली गर्नु भएन भने तपाईँले प्रहरीले पक्रेर लान्छ है। यति भन्न आएको। हस्, धन्यवाद। सुनिँदैन, किसानको पसल हो, छोडिदिनुहोस्। यो पसल दोस्रो पटक आउँदाखेरि यहाँ किसानका, यो किसानको पसल हो कि यो नगरौँ, यो त गर्दै नगरौँ। यो किसानका लागि छुट्याएको, यो चाहिँ हटाउँ है। ल ल वडा अध्यक्षज्यू, नै यो हटाउने, यो भोलि पर्सि हटाउनु भएन भने डोजेर हान्ने हो नि, नियम छ नि यार, कानुन अनुसार जाने हो नि।
ज्ञानेन्द्र शाही अहिले पछिल्लो पिरियडमा नेपाली किसानहरूको लागि कसैले केही गरिरहेको छ अथवा चाहिँ गर्न खोजिरहेको छ भन्दाखेरि ज्ञानेन्द्र शाहीको नाउँ आउँछ। हुन त अरू अरू नेताहरूले पनि गरिराख्नु भयो होला, आफ्नो जिल्लामा हुने फलफुल अथवा तरकारीलाई अलिअलि केही न केही तरिकाले चाहिँ गरिराख्नु होला, त्यो फरक कुरा। तर चाहिँ स्पष्ट नेपाली जनताले देख्ने गरी, नेपाली जनताले बुझ्ने गरी कसैले गरिरहेको छ भन्दाखेरि ज्ञानेन्द्र शाहीले गरिरहेका छन्। किनभने हिजो अस्ति तपाईँहरूले देखिसक्नुभयो जुम्लामा उत्पादन भएको स्याउ योभन्दा पहिलाको वर्षहरूमा के हुन्थ्यो त भन्दाखेरि त्यहाँ चाहिँ गाई भैँसीलाई दिने, भेडाबाख्रालाई दिने त्यस्तो टाइपको वातावरण थियो भने ज्ञानेन्द्र शाही जब चाहिँ कराए, जब चाहिँ कृषि मन्त्रीलाई चाहिँ उनले खबरदारी गरे, चाइनाबाट र इन्डियाबाट आउने स्याउहरूलाई रोकौँ, आफ्नै देशका स्याउहरूलाई चाहिँ पहिला बिक्री गरौँ, आफ्नै देशका किसानहरूलाई हामीले मार्ने वातावरण नबनाउँ, बचाउने वातावरण नबनाउँ भनिसकेपछि उनले चाहिँ एउटा खबरदारी जुन बोलिसकेपछि जुम्लामा अहिले करोडौँको स्याउ बिक्री भइसकेको छ। उनीको यो सफलतापछि उनलाई सफलता भन्न मिल्छ। यो सफलतापछि उनीले तत्कालै के गरेका छन् त भन्दाखेरि नेपाली किसानसँग भेटघाट कार्यक्रम राखेका छन्। प्रत्येक किसानहरूको गाउँ टोलमा गएर त्यहाँ चाहिँ किसानहरूको समस्या बुझ्ने, त्यसबारे चाहिँ त्यो ठाउँमा के उत्पादन हुन्छ, जस्तै तराईको ठाउँहरूमा के उत्पादन हुन्छ, पहाडमा के उत्पादन हुन्छ, अथवा चाहिँ भित्री मधेसतिर कस्तो टाइपको उत्पादन हुन्छ, के समस्या छ, तिनीहरूको समस्या अनि तिनीहरूको समस्यादेखि लिएर हरेक कुराहरू किसानका मर्का भावनाहरू बुझ्नको लागि अहिले ज्ञानेन्द्र शाहीले, विशेष गरी ज्ञानेन्द्र शाहीको टिमले, रापरबाले भनौँ न आज भन्नुपर्दा होइन, रापरबाले अहिले चाहिँ के गरिरहेको छ भन्दाखेरि किसानसँग भेटघाट कार्यक्रम राखेको छ। यो भर्खरै हजुरलाई मैले अगाडि देखाएँ, यो दृश्य भने कहाँ हो त भन्दाखेरि नेपालगञ्जमा। नेपालगञ्जमा के थियो त भन्दाखेरि त्यहाँ चाहिँ किसानहरूले बिक्री गर्नको लागि एउटा तरकारी स्टल भन्ने हुन्छ नि होइन, हो त्यो तरकारी स्टल हो क्या खास, यिनी स्टल हुन्, मन्डी भनौँ न होइन, तरकारी मन्डी हो। त्यो मन्डीभित्र चाहिँ नेपाली किसानहरू अथवा चाहिँ नेपाली व्यापारीले व्यापार गर्न नपाएर हो या त्यो ठाउँमा नदिएर हो, त्यो फरक कुरा होला। तर चाहिँ त्यहाँ नेपाली व्यापारीभन्दा धेरै भारतीय व्यापारीहरू रहेछन्। हो त्यहाँ चाहिँ यसो छानबिन गर्दै जाँदाखेरि, अनुगमन गर्दै जाँदाखेरि त्यहाँ चाहिँ नेपाली व्यापारीहरू बिचरा रोडमा बसेर तरकारी बेच्नुपर्ने अवस्था छ, अथवा चाहिँ नेपाली व्यापारीहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था छ भने त्यहाँ चाहिँ भारतीय व्यापारीहरूलाई ल्याएर भारतीय व्यापारीहरू त्यहाँ पसेर त्यहाँ चाहिँ मजाले व्यापार गरिरहेको ज्ञानेन्द्र शाहीको टिमले देखिसकेपछि ज्ञानेन्द्र शाहीको टिमले खबरदारी गरेका छन्। अबदेखि यहाँबाट तपाईँहरू हट्नुहोस्, यदि तपाईँहरू हट्नु भएन भने हामी तपाईँहरूलाई हटाउने वातावरण गर्छौँ, अथवा चाहिँ तपाईँहरूलाई मान्नु भएन भने हामी कानुनी प्रक्रियाबाट अगाडि गएर तपाईँहरूलाई कारवाही गर्छौँ भनेका छन् ज्ञानेन्द्र शाहीको टिमले। यो एकदमै राम्रो हो।
हटाउने यहाँबाट हटाउने। म्याडम, तपाईँलाई भ्रष्टाचारको मुद्दा लाग्छ है। तपाईँ भोलि बिहान उठाउन लाउने, भोलि बिहान उठाउन लाउने, भोलि बिहान हट्ने है यहाँबाट, भोलिबाट किसान आउँछ। नम्बर 2,
ज्ञानेन्द्र शाहीले गरेको यो काम हजुरलाई कस्तो लाग्छ? तर चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ। ज्ञानेन्द्र शाहीलाई सल्युट छ यतैबाट, किनभने नेपालका लगभग लगभग नेपालगञ्ज मात्रै होइन, नेपालका प्रत्येक ठाउँहरूमा अथवा चाहिँ ठुला ठुला सहरहरू अथवा चाहिँ मन्डीहरूमा हेर्ने हो भने त्यहाँ चाहिँ के छ त भन्दाखेरि नेपाली व्यापारीभन्दा भारतीय व्यापारीहरू धेरै छन् तरकारी पसलमा। यो त्यहाँ नेपालगञ्ज मात्रै समस्या होइन, यो चाहिँ नेपालका धेरै ठाउँहरूमा चाहिँ यस्तो टाइपको समस्या छ। किनभने त्यहाँ चाहिँ मन्डी बनाइन्छ, मन्डीभित्र चाहिँ स्टलहरू बनाइन्छ होइन, कोठाहरू बनाइन्छ। त्यो कोठा चलाउनको लागि त्यहाँको व्यवस्थापक एउटा समिति अथवा चाहिँ केही न केही एउटा नेतृत्वले चाहिँ त्यसलाई चाहिँ भाडामा अथवा चाहिँ त्यसलाई नेतृत्व गरिरहेको हुन्छ कि होइन। अब यिनी मन्डीहरूमा के छ त भन्दाखेरि अन्त्यभन्दा बढी व्यापार हुन्छ हेर्नुहोस् होइन। अरू ठाउँहरूभन्दा त जस्तै सामान्य कुना काप्चामा भन्दा त यस्तो चाहिँ एउटा मन्डीहरूमा त व्यापार एकदमै व्यापार बढ्छ, व्यापार हुन्छ। र यो व्यापार हुने ठाउँमा के छ त भन्दाखेरि नेपाली दाजुभाइ, नेपाली किसानले भन्दा भारतीय व्यापारीहरूले एकदमै एकदमै उनले महँगोमा भाडा तिर्न तयार हुन्छन्। यिनी भाडा तिर्न तयार हुनु अर्को कारण के छ त भन्दाखेरि भारतबाट तरकारी ल्याएर बेच्छन् र भारतमा पनि तिनीहरूको विभिन्न किसिमको कनेक्सन हुन्छ होइन। त्यस्तै अब कसैले चाहिँ अलिअलि करसर तिरेर ल्याउँछन् होला, नत्र प्रयासले करसर छले अब चोर बाटाहरू थाहा पाएका हुन्छन्, त्यसबाट माफियाहरू चिन्या हुन्छन्, सबै कुराहरू चिन्या हुन्छन्, तिनीहरूले चाहिँ त्यो ठाउँमा ल्याएर तरकारी बेच्छन्। अब त्यो ठाउँमा तिनीहरूले तरकारी भारतको सस्तो तरकारी त्यो ठाउँमा ल्याएर महँगो बिक्री गर्न पायो भने त नेपालमा चाहिँ तिनी स्टलहरूमा महँगो तरिकाले भाडा पनि तिर्न सक्ने भए होइन। अनि त्यस पछाडि घाटा कसलाई भयो त भन्दाखेरि नेपाली दाजुभाइहरूलाई, नेपाली किसानलाई घाटा हुन्छ के होइन। नेपाली किसान त्यो ठाउँमा तिनीहरूसँग गएर कम्पिटिसन गर्न सक्छ त? सक्दैन। अनि त्यस पछाडि तिनीहरूले जति भाडा तिर्छन् त्यति चाहिँ भाडा तिरेर त्यो ठाउँमा बस्न सक्छ त? त्यो पनि सक्दैन होइन। अनि नेपालीले गरेको उत्पादन भारतीयले जस्तो सस्तोमा त्यहाँ चाहिँ दिन सक्छ? त्यो पनि सक्दैन। हरेक हिसाबले नेपालीलाई घाटा छ, नेपाली किसानलाई एकदमै घाटा थियो। यो चाहिँ नेपालगञ्जमा मात्रै समस्या होइन, लगभग नेपालका प्रायः मन्डीहरूमा भारतीय मान्छेहरू, भारतीय व्यापारीहरू यसरी मौलाइरहेका छन्। छानबिन गर्दै जाने हो भने सबै ठाउँमा लगभग भारतीय व्यापारीहरूको एक किसिमको चाहिँ के हो भने तिनीहरूको बाहुल्यता बढिसकेको छ होइन। हो, अब तिनीहरूले त्यो ठाउँमा कब्जा गरिसकेपछि अब नेपाली दाजुभाइहरू, नेपाली किसानहरू कहाँ जान् त? जानुपर्ने त्यही रोडमा हो, रोडमा बिक्री गर्नु पऱ्यो। हेर्नुहोस्, अब कुना कन्दरामा गएर सटर लिएर बसौँ, सटरको भाडा कसरी तिर्ने, त्यो ठाउँमा व्यापार पनि हुँदैन होइन। अनि त्यसबाट अब तिनी सटरमा जाउँ, कम्पिटिसन गर्न सकिँदैन हेर्नुहोस्। हो, त्यस कारणले गर्दा नेपाली दाजुभाइहरू रोडमा आएर तरकारी बेच्नुको कारण चाहिँ यो हो। तिनी भारतीय व्यापारीहरूलाई हटाएर त्यो ठाउँमा नेपालीहरू राख्ने हो भने के हुन्छ त भन्दाखेरि उनीहरूले नेपालकै तरकारी बिक्री गर्छन्, नेपालकै उत्पादन गर्छन्, नेपालीहरूसँग कनेक्सन हुन्छ। अनि त्यसमा तिनीहरूले पनि भाडा मजाले तिर्न सक्छन् अथवा सस्तो बनाइदिने, भाडा अलिकति सस्तो बनाइदिने होइन। भाडा मात्रै बढी लिएर के काम, नेपाली दाजुभाइहरू, नेपाली किसानहरू मर्ने अवस्था छ भनेपछि त अलिकति भाडा पनि कम बनाइदिने, बरु चाहिँ त्यो ठाउँमा सबै नेपालीहरूलाई राख्ने र बाहिरका मान्छेहरूलाई राख्दै नराख्ने। यो ज्ञानेन्द्र शाहीले गरेको काम चाहिँ मलाई एकदमै मन परेको छ। यो हेर्दाखेरि अलिकति सामान्य लाग्छ होइन, हेर्दाखेरि ए यस्तै त हो भन्ने लाग्छ, तर चाहिँ यसको भित्री रहस्य बुझ्ने हो भने धेरै गम्भीर विषय छ होइन। आज हाम्रो देशमा उत्पादन भएको धनियाँ बिक्री हुनुपर्ने अवस्था छैन, धनियाँ बिक्री हुँदैन, तर चाहिँ भारतको धनियाँ बिक्री हुन्छ। हेर्नुहोस् है, करोडौँको त भारतबाट धनियाँ मात्रै आउँछ, अरू कुरा छोड्नुहोस् तपाईँहरूले। एउटा धनियाँ भने अब थाहा पाउनु हो नि हजुरले, धनियाँ कति चाहिन्छ, करोडौँको आउँछ भारतबाट। हो, त्यो कारण के त भन्दाखेरि भारतीय व्यापारीहरू छिरेका छन् हाम्रो नेपाली बजारमा, हाम्रो ठाउँमा होइन। भारतबाट उत्पादन गरेका चिजहरू सस्तोमा खरिद गर्छन्, त्यस पछाडि नेपालमा चाहिँ चर्को मूल्यमा बिक्री गर्छन्। चर्को मूल्यमा बिक्री गर्न पायो भने त उनले त भाडा 20,000 पर्ने सटरमा उनले 50,000 तिर्नु भने रेडी हुन्छन्। नेपाली दाजुभाइहरू, नेपाली किसानहरू त्यसमा चाहिँ कम्पिटिसन गर्ने वातावरण छैन। यो चाहिँ ज्ञानेन्द्र शाहीले गरेको काम एकदमै राम्रो छ। यो नेपालगञ्जको एउटा स्टल, नेपालगञ्ज एउटा मन्डीमा मात्रै नभएर नेपालका यिनी सहरहरू, नेपालका प्रत्येक सहरमा जतिवटा मन्डीहरू छन्, यिनी मन्डीहरूमा गएर त्यहाँ चाहिँ चेक गर्नु पर्यो, त्यहाँ चाहिँ भारतीय छन् कि नेपाली छन्। भारतीयलाई तिनी मन्डीबाट हटाउनु पर्यो। अरू अरू गर्छन् भने ठिक छ होइन, अरू अरू व्यापार गर्छन् भने ठिक छ, तर चाहिँ यो तरकारी व्यवसायबाट अथवा चाहिँ यो फलफुल व्यवसायबाट जसरी भए पनि भारतीयलाई हटाइयो भने नेपाली किसानले सुख पाउँछन् अथवा चाहिँ नेपाली किसानले राहत पाउँछन्। होइन भने भारतीयलाई जबसम्म त्यहाँ हामी राख्छौँ उनले भाडा 20,000 तिर्ने ठाउँमा 1 लाख रुपियाँ तिर्छन्, त्यो समितिलाई फाइदा होला होइन, त्यो जुन स्टलवाला मालिकलाई फाइदा होला, तर चाहिँ समग्र नेपाललाई हेर्ने र समग्र नेपाली किसानलाई हेर्ने हो भने त्यसबाट अरबौँको घाटा छ। एउटा भारतीय व्यापारीले करोडको घाटा गरिदिन्छ साथीहरू होइन। उसले करोडको व्यापार भारतबाट ल्याएका तरकारी व्यापार गर्यो भने त नेपाली बजारलाई त करोडौँ घाटा लाग्यो नि त, नेपाली किसानलाई त करोडौँ घाटा लाग्यो नि त। हो, त्यो भएको कारणले गर्दा यस्ता व्यापारीहरू धेरै ठाउँमा छन् र यिनीहरूलाई छानबिन गरेर तत्कालै चाहिँ हटाउनुपर्छ।
यहाँ को काङ्ग्रेस, को माओवादी, को एमाले, को पार्टी भनेर हेर्नु हुँदैन। सबैले यो अभियानलाई साथ दिनुपर्छ। नेपालको तरकारी खाने, नेपालको फलफुल खाने, बरु उत्पादन भएन भने हामी भोकै बस्छौँ, के फरक पर्छ? उत्पादन नहुनेछ। यत्र यत्र टमाटर फल्छ, यत्र यत्र फर्सी फल्छ, आलु हेर्नु कस्तो राम्रो फल्छ, जम्मै विदेशबाट आएर विदेशीहरूको के हुन्छ, केमिकल हालेको हुन्छ, सस्तो हुन्छ। अनि कालीमाटीका ठुल्ठुला पसलहरू जो गोदाम छन् ती गोदामवालाले अब नेपाली तरकारी किनेनन् भने आचिउ खाए भाचिउ खाए झुसेबारुल्ला भन्छ, किनेन भने त्यसले नेपालमा व्यापार गर्दैन। त्यो नीति बनाउने हो हामीले।
ज्ञानेन्द्र शाहीले पछिल्लो पिरियडमा नेपाली किसानहरूको लागि एकदमै गरेको देखिन्छ। किनभने नेपाली किसानलाई जबसम्म माथि उठाउन सकिँदैन नि, नेपालको आर्थिक अवस्था पनि माथि उठाउन एकदमै गाह्रो छ। किनभने कृषि प्रधान देश भन्छौँ, तर चाहिँ हामी सामान्य एउटा धनियाँ होइन, धेरै ठुलो ठुला फलफुल अथवा ठुल्ठुला उत्पादन दिन नजाउँ, सामान्य धनियाँ, टमाटर, आलु हामी चाहिँ वर्षौँ करोडौँ हामी चाहिँ बाहिरबाट किन्नुपर्ने अवस्था छ होइन। हाम्रो नेपालमा फेरि उत्पादन नहुने पनि होइन है, हाम्रो नेपालका प्रत्येक ठाउँहरूमा उत्पादन हुन्छ, हरेक ठाउँहरूमा उत्पादन हुन्छ। ज्ञानेन्द्र शाहीले कता कता मैले भने सुन्थेँ, हाम्रो देशमा चाहिँ 4 सिजन 3 सिजन चाहिँ एउटै फल चाहिँ 3 सिजनमा फल्छ भन्थे क्या। त्यो मलाई ठिकै लाग्यो। तराईमा फल्छ, हिमालमा फल्छ, पहाडमा फल्छ। पहाडमा फल्ने चिज तराईमा त्यही समयमा फल्दैन, तराईमा फल्ने चिज त्यही समय हिमालमा फल्दैन, हिमालमा फल्ने चिज पहाडमा त्यही समय फल्दैन। त्यस कारणले गर्दा एउटै चिज हाम्रो नेपालमा 3 सिजनमा फल्छ क्या। त्यस्तो टाइपको हामीसँग हावापानी छ। तर हाम्रो देशमा यति राम्रो व्यवस्था नहुँदाखेरि धेरै ठुलो पनि चाहिएको छैन। ठुला ठुला कोल्ड स्टोर अथवा चाहिँ ठुला ठुला किसानहरूलाई लगानी धेरै केही चाहिएको छैन क्या। सामान्य किसानले उत्पादन गरेको चिज, किसानले उत्पादन गरेको वस्तुलाई बजारमा लिएर मजाले बिक्री गर्ने अवस्था भयो। किसानको उत्पादनलाई चाहिँ हामीले उनीको लगानीलाई हामीले सुनिश्चित गर्ने वातावरण मात्रै बनाइदियौँ भने पनि धेरै मान्छेहरूले रोजगार पाउँछन्, धेरै कुराहरूमा चाहिँ त्यसमा कभर हुनसक्छ होइन। हो, त्यही भएर धेरै ठुला ठुला सपना देख्ने भन्दा पनि यस्तै साना साना कुराहरूमा चाहिँ छिर्नुपर्छ भित्रतिर। हरेक ठाउँमा चाहिँ भारतीय व्यापारीहरू गएर आज नेपाली व्यापारीहरूलाई रुवाएका छन् होइन। अनि नेपाली व्यापारीहरू भारतीय व्यापारीहरूसँग कम्पिटिसन गर्न सक्दैनन्। उनीहरूले भाडा तिर्ने ठाउँ नि महँगो तिर्दिन्छन्, भन्सार तिर्ने ठाउँ नि महँगो तिर्दिन्छन्, घुस खुवाउने ठाउँमा पनि उनले चाहिँ मजाले घुस खुवाइदिन्छन् हेर्नु साथीहरू होइन। अब नेपाली दाजुभाइहरूसँग घुस खुवाउने पैसा हुँदैन, तर भारतीयले अब एउटा तरकारीको गाडी कतै रोकियो केही भयो भने कलसल गर्यो, ल 1-2 लाख रुपियाँ दिन्छु छोडिदियो भन्यो भने मजाले त्यस्तो गर्ने अवस्था छ। तर नेपाली दाजुभाइहरूले धौधौका एक त ऋण काटेर व्यापार बिजनेस गर्न लागेका हुन्छन्, अथवा चाहिँ सामान्य सानो लगानीबाट हाम्रा नेपाली दाजुभाइहरू जोडिएका हुन्छन् होइन। उनले त्यत्रो गर्न सक्ने अवस्था पनि भएन होइन। त्यही भएर नेपालीहरूले भारतीय व्यापारीसँग कम्पिटिसन गर्न सक्दैनन्। यो नेपालमा मात्रै होइन, हरेक ठाउँमा चाहिँ भारतीय व्यापारीहरूसँग कम्पिटिसन गर्न सक्दैनन्। किनभने हामी नेपालीहरू अलिकति हाम्रो आर्थिक अवस्था कस्तो हुन्छ भने अलिक कम कमै हुन्छ के। जस्तै भारतको 1 लाख रुपियाँ ल्याइन नेपाल आयो भने त त्यो 1,60,000 हुने भयो नि त होइन, पैसा पनि बढी छ के। हरेक हिसाबले कम्पिटिसन गर्न सक्दैनन्। भारतबाट 10 लाख रुपियाँ काटेर नेपाल आइन व्यापार गर्यो भने 16 लाख हुन्छ, तर चाहिँ नेपालमै 10 लाख रुपियाँ काटेर त्यो मान्छेले व्यापार गर्न लाग्यो भने त्यसको ब्याज 6 महिनामा 16 लाख हुन्छ, ब्याज साउ गरेर हो। भनेपछि हरेक हिसाबले नेपालीलाई चाहिँ भारतीयसँग कम्पिटिसन गर्न मिल्दैन र सक्दैनन् पनि है। त्यही भएर भारतीयलाई अहिले जसरी ज्ञानेन्द्र शाहीले गरेका छन् यो चाहिँ एकदमै चित्त बुझ्यो। म पनि पहिला नेपालको कुनै कुनै ठाउँहरूमा, कुनै कुनै सहरहरूमा, कुनै कुनै मन्डीहरूमा गएर त्यहाँको व्यापार बिजनेस अथवा चाहिँ त्यहाँ के छ कस्तो छ भनेर यसो बुझ्न खोज्दा त्यहाँ चाहिँ प्रायः जसो भारतीयहरू, कतै कतै त पाकिस्तानीहरू हेर्नुहोस् होइन, त्यहाँका मान्छेहरू छिरेर त्यहाँ चाहिँ नेपालीहरू केही नै झिँगा हाँक्ने अवस्था हुन्छ भने भारतीयले हेर्नुहोस् हरेक हिसाबले उनले चाहिँ मजाले व्यापार गरेर आएको देखिन्छ क्या। ज्ञानेन्द्र शाहीले गरेको काम एकदमै ठिक छ। यस्तो चाहिँ नेपालका प्रत्येक सहरहरूमा छिर्नु पऱ्यो, प्रत्येक गाउँ टोलहरूमा चाहिँ खबरदारी गर्नु पऱ्यो।
दर्शक नमस्कार, हामी नवलपुरमा छौँ। नवलपुरबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। सांसद ज्ञानेन्द्र शाहीलाई नवलपुरका किसानहरूले आफ्नो गुनासो पोखिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
हाम्रो पश्चिम नवलपरासीमा उखुको समस्या छ। उखु मिल उद्योगपति र
ज्ञानेन्द्र शाहीले नेपाली किसानहरूको लागि अथवा चाहिँ नेपाली किसान व्यापारीहरूको लागि गरेको यो काम कस्तो लाग्यो? यो गर्नुपर्छ, देशव्यापी रूपमा यो अभियान चलाउनुपर्छ भन्ने लाग्छ हजुरहरूलाई? ठिकै छ, जहाँबाट भए पनि जसरी भए पनि नेपालमा चाहिँ भाडा तिरेर बसिरहेछन्, गरिरहेछन्, ठिकै छ, गर्न दिनुपर्छ भन्ने लाग्छ। तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म त फेरि पनि भन्छु, यिनी भारतीय व्यापारीहरूलाई हाम्रो देशबाट लखेट्नुपर्छ। हाम्रो देशमा यिनले 20,000 तिन ठाउँ 50,000 भाडा तिरे पनि यिनलाई चाहिँ राख्नु हुँदैन। यिनलाई एउटा व्यापारी राख्यो भने हामीलाई वर्षमा यिनले धेरै घाटा गरिदिन्छन् र नेपाली किसानहरूलाई अथवा चाहिँ नेपाली व्यापारीहरूलाई यिनले चाहिँ धेरै तल पारेका छन्। मलाई चाहिँ त्यस्तो लाग्छ। भन्दै आजको यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। यस्तै नयाँ अथवा सकारात्मक भिडियोको लागि तपाईँहरू धैर्यता गरेर बस्नुहोला। अहिलेसम्म मलाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला भन्न चाहन्छु। है त साथीहरू, see you next video.